यो कथा युरोपको हो। युरोपको कुनै पहाड मुनि बसेर एकजना मान्छे ढुङ्गाको स्ल्याब यानि ढुङ्गा फोड्ने काम गर्थे। पहाड फोड्ने र त्यसको स्ल्याब बनाउने र त्यसलाई घर घरमा पुर्याउने काम गर्थे। जीविका कठिन थियो, तैपनि अर्को विकल्प नभएको कारण उनी त्यही काम गरेर गुजारा गरिरहेका थिए। उमेर ढल्कँदो थियो, तर धन बढ्दो थिएन। एक दिन त्यो स्ल्याब एउटा साहु महाजनको घरमा पुर्याउन जाँदा त्यो घरभित्र छिर्ने अनुमति पाए। त्यस्तो अनुमति पहिला पाएको थिएन। छिरेर हेर्दा घरभित्रको त्यो भव्यता, त्यो सजावट, त्यो बेसकिमती सामानहरू आँखा तिर्मेर आयो उसको। उनले जिन्दगीमा नदेखेको, नसोचेको, न कल्पना गरेको यस्ता यस्ता महँगा महँगा कुराले कोठा, बैठक जस्तो कोठा सजी सजाउ थियो। त्यसपछि उनको मन फिर्यो, ओहो, म जिन्दगीभर ढुङ्गा काटेर बेच्छु तर कहिल्यै पनि धनवान बन्न सकेन। काश काश मेरो पनि यस्तै महल भइदिएको भए, काश मेरो पनि यस्तो महल भइदिएको भए, काश मेरो पनि यस्तो महल भइदिएको भए। अनि त्यही सोच्दै फर्कन्छन्, फेरि पहाडमा पुग्छन् र कथाअनुसार वनदेवीले यो कुरा सुनेछ, उनको इच्छा सुनेछ, काश म पनि धनी भइदिएको भए, काश म पनि धनी भइदिएको भए। याद राख्नुहोस्, यो अटो सजेसनको अर्को रूप हो। र वनदेवी तथास्तु, वनदेवीले तथास्तु भनिदिन्छन्। त्यसपछि घर फर्कँदा त आफ्नो घर दरबार भइरहेको। उनले आफूलाई चिमाटेर हेरे, पिटेर हेरे, उफ्रेर चिच्याएर हेरे, यो सत्य हो कि झुटो हो, कहीँ अरू मान्छेको घरमा पर्यो कि। आफ्नो श्रीमतीलाई बोलाउँछन्, श्रीमती हजुर भनेर आउँछिन्, छोराछोरी पनि त्यही सबै कुरा। त्यसपछि उनी कन्भिन्स त भए, अद्भुत भयो, वाह, वनदेवीले मेरो कुरा सुन्यो। खुसी साथ केही दिन बित्यो र अब उनीसँग बग्गी छ। जमानाको कथा, त्यो बग्गीमा बसेर, सानो बग्गीमा बसेर एकदम नोकर चाकर सहित अगाडि बढिरहेको बेलामा बाटोमा उनले राजाको सवारी देख्छ। एकदम अगाडि पनि मान्छे, पछाडि पनि मान्छे, अगाडि पनि घोडा, पछाडि पनि घोडा, बिचमा बग्गी, 101 भाला लिएका राजालाई सुरक्षित पारेर अनि राजाको पछाडि सुनको छाता ओढाएर एकजना मान्छे ओढाएर गइरहेका। त्यो सबै कुरा देखिसकेपछि अब उसलाई फेरि मन, उसको मन फेरि खल्लो हुन्छ। यार धन त भएकै हो, तर पावर त ठुलो कुरा रहेछ। मसँग धन छ, राजासँग पावर पनि छ, जसको कारणले गर्दा अगाडि पनि मान्छे, पछाडि पनि मान्छे, मान्छे मान्छे, सेवकै सेवक, अनि शक्ति भाला लिएकाहरू। ओहो, सुरक्षित त म होइन, मलाई त जसले पनि लुट्न सक्छ, तर राजा कसैले पनि लुट्न सक्दैन यसलाई। त्यसपछि फेरि वनदेवीलाई सम्झन्छन्, हे वनदेवी, एउटा इच्छा त हजुरले पुरा गर्नुभयो मेरो, म पनि बडा सानै देशको होस्, कुनै दिन राजा हुन पाऊँ, कुनै दिन राजा हुन पाऊँ, कुनै दिन राजा हुन पाऊँ। नभन्दै तथास्तु वनदेवीबाट आशीर्वाद स्वीकृत भयो र उनी राजा भइदिए। अब उनको पनि सबै कुरा छन्, राजाको जे जे छ सबै कुरा। अनि एक दिन उनी पनि बग्गीमा चढ्छन्, अगाडि पनि सेना, पछाडि पनि सेना, शानदारका साथ अगाडि बढिरहेको। त्यो बेला मौसम गर्मी परेछ, पुरा घाम अनुहारमा परेछ र अनुहार पट पट पोल्छ, जिउ पोल्छ। ऊ त राजा भइसकेको, सहनै सक्दैन उसले। त्यसपछि एकछिन सोध्छ, ओहो राजा भए पनि दुःख हुँदो रहेछ, राजा भए पनि सुख नहुने रहेछ, राजाभन्दा शक्तिशाली त घाम पो रहेछ, सूर्य पो रहेछ। हे वनदेवी, हजुरले मेरो बारम्बार प्रार्थना स्वीकृत गरिसक्नु भएको छ, अहिले पनि हजुरले मलाई निराश गर्नुहुन्न, यसमा म 100% ढुक्क छु। प्रभु मलाई राजा हुनु छैन, सूर्य बनाइदिनु मलाई। तथास्तु लज्जा, अब सूर्य हुने। Can you imagine? परमात्माले भगवानले चाहे पनि जहाँ पनि जुन ठाउँको पनि सूर्य बने त भइहाल्यो, अर्को सौरमण्डलको सूर्य बने। अनि एक दिन मौसम फेरिन्छ, बादल यति लाग्छ यति लाग्छ, त्यो सूर्य त कता बेपत्ता कता बेपत्ता, खिन्न हुन्छ मन। फेरि दुई चार दिनसम्म त मस्त भएको, हाँसेको नाचेको खेलेको मनमा नै अब सूर्य भइसकेको अवस्थामा, तर अब खिन्न भएको छ, साह्रै खिन्न भएको छन्। ओहो जाबो बादलले मलाई छेकिदिने, मैले त सूर्यभन्दा शक्तिशाली कोही नदेखेको। फेरि वनदेवी सम्झन्छन्, हे भगवान, हे देवी, हजुर मेरो इष्ट देवी हुनुहुन्छ, हजुरको अगाडि म पुत्रवत छु, मेरो फेरि प्रार्थना सुनिदिनुहोस्, यी नाठे बादलले म सूर्यलाई छेक्छ। हो, कति शक्तिशाली यो बादल, त्यसकारण मलाई हे भगवान, हे देवी, मलाई बादल बनाइदिनुहोस्, किनकि बादल शक्तिशाली। तथास्तु, बादल बने। ए दुई चार दिन त बडा खुसी भए, बडा अद्भुत अनुभव भए, अहङ्कार पनि चढ्यो, मैले सूर्यलाई समेत छेक दिन सक्छु, मैले धरतीलाई पनि छेक दिन सक्छु, म माथिको पनि राजा तलको पनि राजा, किनकि म दुवैलाई छेक्न सक्छु। दुई चार दिन यही आफ्नो नार्सिसिजममा यो आफै आफ्नै गुणगान गर्दैमा बितेछन्। एक दिन मौसम बदलिन्छ, फेरि समय बदलिन्छ, हुरी बतास चल्छ, बादल कहाँ पुग्छ थाहा नै छैन। अघिसम्म आफूलाई सर्वशक्तिमान ठानेको यो सर्वशक्तिमानलाई त हावाले हुरीले हटाइदिन सक्दो रहेछ। हे वनदेवी, हजुर बाहेक मेरो को छ र यो दुनियाँमा, मलाई वायु बनाइदिनुहोस्। तथास्तु, वायु बनेछन्। अब यी बादलहरूलाई पनि छिन्न भिन्न पार्ने, धरतीलाई पनि छिन्न भिन्न पार्न सक्ने, सबैलाई ढाल्न सक्ने। दुई चार दिन खुसी भए, नाचे। वायु त नाच्ने नै चिज हो, मनमा नै नाचिरहेका थिए, बडो खुसी, अब धन्य भयो जीवन। तर यो तुफान गएर कहाँ गएर ठोकियो त भन्नाले फेरि पहाडमा गएर ठोकिन्छ, पहाड फिटिकै हल्लिने होइन, सारा कुरा हल्लिन्छ तर पहाड नहल्लिने। हे वनदेवी, अर्को सहयोग चाहियो मलाई, मलाई वायुभन्दा बलवान मैले कोही भेटेँ यो धरतीमा, मलाई त्यही बनाइदिनु, मलाई पहाड बनाइदिनु। तथास्तु, फेरि पहाड बन्यो। अब मलाई त वायुले पनि चलाउन सक्दैन, यस अब त मैले लक्ष्यमा पुगेँ, यो ठाउँमा पुगेँ, खुसी, बडो आनन्दित भए। तर भइदियो के त भन्नाले एक दिन उनले देखेछ तल पहाड त फोडिरहेका छन् ठाउँ ठाउँमा मान्छेले एकदम पहाड फोड्दो रहेछ। कसले फोड्दो रहेछ भन्नाले त्यही ढुङ्गाको स्ल्याब बनाउने मान्छेहरूले हरेक दिन आउँछन्। अब त्यस्ता मान्छे थुप्रै छन्, फोड्दा रहेछन्। जहिले पनि आफूलाई फुटेको देख्छ। हे वनदेवी, मभन्दा पनि शक्तिशाली, पहाडभन्दा पनि शक्तिशाली त त्यही मान्छे रहेछ, मलाई मान्छे बनाइदियो भन्छ। तथास्तु, फेरि ऊ घुमिफिरिकन ढुङ्गा फोड्ने मजदुर बनेछन्। तर एकछिन है, एकछिन एकछिन, किनकि तपाईँलाई के लागिरहेको हुनसक्छ भने यहाँ हे तेरी ऊ त जहाँबाट यात्रा गर्यो त्यहीँ फर्कियो, के भयो उसलाई फाइदा? होइन, उनी ट्रान्सफर्मेसन भइसकेका थिए यो यात्राभरिमा। ट्रान्सफर्मेसन के त भने अब उनी जति खुसी मान्छे कोही थिएनन्। यद्यपि ऊ मान्छे भए, यद्यपि उसमा धन छैन, पद छैन, शक्ति पनि अघि जस्तो छैन, तर उनी अब उनी जति खुसी मान्छे पनि छैन। किनभने उनलाई के लागिसकेको थियो भने सबैमा कमजोरी हुन्छ, मान्छेमा पनि कमजोरी हुनु स्वाभाविक। त्यसकारण आफ्नो सारा कमजोरीको बावजुद पनि आफूले गरिरहेको काममा डुब्न सक्यो भने त्योभन्दा ठुलो मजा कहीँ पनि रहेनछ। आफ्नो सारा कमजोरीको बावजुद पनि, यो कुरालाई याद राख्नुहोस्, आफ्ना सारा कमजोरीको बावजुद पनि आफूले गरिरहेको काममा यदि डुब्न सक्यौँ भने त्यो कमजोरीको याद पनि आउँदैन र काममा डुब्न सकेपछि मजा भित्रबाट आउने हो र जीवनको धन्यता यही हो। यो धन्यता उसले बुझिसके, अर्को भाषामा भन्ने हो भने ऊ इनलाइटेन्ड भइसके। अब पालो हाम्रो, हामी सबैसँग कमजोरी छन्, सबैसँग कमजोरी छन् र यो सारा कमजोरीको बावजुद पनि मेरो स्वधर्ममा, अर्थात् मलाई मन परेको कुरामा, अर्थात् मेरो प्यासनमा मैले डुब्न सक्यौँ भने म धरतीको सबभन्दा खुसी मान्छे हुन्छु। Thank you. जय होस्।